सन्दीपमाथि ठुलो षड्यन्त्र भयो तपाईँको निष्कर्ष।
ऊ जबसम्म गिल्टी प्रमाणित हुँदैन पहिलो तहको यो पुनरावेदन अदालतबाट, अहिले त ऊ निर्दोषै हो नि त।
उसले दाबी पनि गरेको छ म माथि चाहिँ षड्यन्त्र भयो भनेर सन्दीपले त भनिरहेकै छ।
त्यही त हो त, होइन। उसलाई जब अदालतले अब जिल्ला अदालतको फैसला कानुनको इन्टरप्रिटेसनबाट पनि कायम हुन्छ अनि ऊ अपराधी हो।
हो।
तर आज त ऊ के हो भन्दाखेरि तपाईँ र म जस्तै नर्मल मान्छे हो। उसले चाहिँ के भन्दाखेरि संसारभरि उसले बिहे गर्न पाउँछ, कोही केटी तयार भयो भने उसले जग्गा बेच्न पाउँछ, उसले जग्गा किन्न पाउँछ, अनि उसले खेल्न पाउँदैन राष्ट्रका लागि।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी संवाद गर्दैछौँ। प्रबुद्ध व्यक्ति हुनुहुन्छ, कानुनको क्षेत्रको विज्ञ व्यक्तित्व, वरिष्ठ अधिवक्ता तथा प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलासँग आजको यो विशेष अङ्कमा हामी समसामयिक देशको राजनीतिसँगै पछिल्लो समय सरकारले ल्याएको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्ष 81-82 को बजेट र त्यसका लक्ष्य, त्यसका प्राथमिकता र त्यो बजेटले के साँच्चीकै नेपालको अर्थतन्त्र चलायमान बन्ला त, देखिएको निराशा, युवा पलायन, नेपालका हरेक क्षेत्र आज पनि तरल छन्, अस्थिर छन्। ती क्षेत्रमा एउटा क्षेत्र पनि, कुनै क्षेत्र पनि यस्तो छैन जहाँ आश लाग्दो विश्वास गर्ने ठाउँ देखिन्न। जता हेऱ्यो त्यतै अविश्वास, एक किसिमको बेचैन जस्तो वातावरण बनेको छ। कसैले पनि सन्तुष्टि हुने ठाउँ छैन। र यतिखेर सदन बडो गतिरोध अन्त्य गर्नुपर्नेछ, गाँठो परेको छ। विशेष त नेपाली कङ्ग्रेसले उठाएको एक सूत्रीय माग, सहकारी प्रकरणमा सरकारको उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उप संसदीय छानबिन समिति गठन गरौँ। त यो विषयमा एमाले अर्थात् सत्ता गठबन्धन विशेषतः यो मुद्दामा तयार देखिँदैन र जसमा आज मात्रै एमाले अध्यक्ष ओलीले संसद दलको बैठकबाटै हुङ्कार गरिसक्नु भएको छ। कङ्ग्रेसको पेवा हो सदन, सदन चल्नका निम्ति के उहाँहरूले घरबाट लिएर आउनुभएको, भोलि बस्ने सदनलाई पेलेर जाने सङ्केत उहाँले गर्नुभएको छ। यस्तो परिस्थितिमा यो मुठभेडले संसदीय प्र्याक्टिस या संसदीय यो व्यवस्थालाई कस्तो सन्देश दिन्छ? के व्यवस्था नै सिद्ध्याउनतर्फ या अधिनायकवादतर्फ कहीँ कतै यो प्रतिशोधको राजनीति, निषेधको राजनीतिले देशलाई कुन भड्खालोमा पुर्याउँदैछ? र यतिखेर सबैको ध्यान न्यायालयतिर छ, किनभने सन्दीप लामिछाने यो कार्यक्रम रेकर्ड गर्दासम्म उहाँको पक्ष या विपक्षमा फैसला के आउँछ अझै पनि अनुमानको भर छ। जिल्ला अदालतले फैसलालाई चाहिँ सदर गर्ला या उच्च अदालतले उहाँलाई सफाइ देला, या यो गरिएको निर्णय जुन छ जिल्ला अदालतको अलिकति मिनिमाइज गरेर घटाइदेला। सम्भावित परिघटनालाई हेर्ने हो भने के विश्वकप खेल्न सक्छन् त सन्दीप लामिछाने? अदालततिर सबैको ध्यान भइरहँदा पछिल्ला केही विषयवस्तु यस्तो पनि आए जहाँ अदालतका the dark file नामका प्रकरणले पनि अदालतको गरिमा र यसको विश्वसनीयतालाई नै प्रहार भएको अदालतको ठम्मै छ। यस्तो परिस्थितिमा अदालतमा हुने बेलाबखतका सेटिङ चलखेल के हो? आज यिनै विविध विषयमा छलफल बहस गर्ने प्रयास गर्नेछौँ। म वरिष्ठ अधिवक्ता, प्रबुद्ध व्यक्ति प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
एकदम ठिक छ, राम्रो छ।
जता हेऱ्यो त्यतै निराशा छ, के भन्ने भन्ने अब यो आशा लाग्दो त केही पनि देखिन्न। फेरि यति भनिरहँदा टेलिभिजनबाट यत्तिको नेसनल लेभलको एउटा सेटेलाइट टेलिभिजनबाट यो भनिरहँदा लाखौँ जनताले हेर्ने कार्यक्रममा फेरि निराशा मात्रै छ भनेर भनेर फेरि उल्टै गाली पनि नआउला भन्न सकिन्न। अहिले हेर्नुहोस्, जता हेऱ्यो मैले देखिरहेको हुन्छु तपाईँको सोसल मिडियामा स्टाटस पनि तपाईँले बेला बखतमा टुच्च टुच्च दिइरहनुहुन्छ, समसामयिक विषयमा व्यङ्ग्य गरेर पिन्च गरिरहनुहुन्छ। अदालत हेर्नुहोस्, त्यहीँ अविश्वास एक किसिमको भद्रगोल छ। तपाईँ सदन हेर्नुहोस्, अवस्था त्यही छ। तपाईँ सडकमा हेर्नुहोस्, मान्छेहरूको अवस्था त्यही छ। तपाईँ जहाँ हेर्नुहुन्छ यो अवस्था छ। सर, सरकारले नीति तथा कार्यक्रम पनि ल्यायो, केही आशा देखाउने बहुत आशावादी बजेट आउँदैछ, नीति तथा कार्यक्रम ल्यायौँ भनेर भनियो पनि, हेरियो पनि, तर खोलेर हेर्दा चाहिँ त्यही कपी एन्ड पेस्ट, विगतकै निरन्तरता, केही लोकप्रिय नाराहरू देखाउने प्रयत्न भए पनि खासै त्यो देखेन भनेर विज्ञहरूले भनिरहेको अवस्था देखिन्छ। सरकारले हिजो ल्याएको नीति तथा कार्यक्रमलाई कसरी हेर्नुभयो सर? यसले के साँच्चीकै आम जनतामा एउटा नयाँ विश्वास, नयाँ आशा अब केही हुन्छ भन्ने देख्नुहुन्छ हुँदैन?
पहिलो कुरा त यहाँले भनेको कुरा समस्याहरू हुन्, तर म आम जनतालाई निराश नहुन अनुरोध गर्छु।
समस्या आउँछ र समस्याको पहिचान हुन्छ। समस्याको पहिचान हुनु नै समाधानको लगभग त्यो निर्णय पनि हो। त्यसकारण यस्ता समस्याहरू देशमा पनि आए, हाम्रोमा पनि आउँछ। हामीले धेरै ठुल्ठुलो कुरा सुनिराखेको भारतमा बाटाहरू त ठुलो बने, तर उनीहरूको समाज पनि हाम्रोभन्दा त्यति पृथक छैन। उनीहरूको 1 अरबको पपुलेसनमा मान्छे गएको देखिँदैन, हाम्रोमा मान्छे गएको देखिन्छ। त्यसले गर्दा यसले अलिकति बढी हामीलाई प्रभावित गरेको छ। त्यसकारण पहिलो कुरो म समग्र नेपाली दाजुभाइ दिदीबहिनी जसले यो हेर्दै हुनुहुन्छ, तपाईँहरू निराश नभइकन हेर्नुहोस्। म यो भन्छु, हामीले मानिसलाई आश्वस्त नै गर्नुपर्छ। यो समस्या हो र यो समस्या समाधान गर्न नसकिने होइन। एक दोस्रो कुरो म पहिला के कुरो राख्छु भन्दाखेरि अङ्ग्रेजीमा डिपार्चर भन्छ, हाम्रो भनाइको चाहिँ त्यो शुभ मुहुर्त, हिँड्ने, जन्ती जाने बेला डिपार्चर होइन, कुनै ठाउँबाट कतै जाने बेला, यो डिपार्चरको कुरा चाहिँ हामीले गर्ने हो। र अहिले हामी जुन यहाँले कुरा उठाउनुभयो यो नीति कार्यक्रम इत्यादि, म अब हिँड्न पर्छ। यो जुन ठाउँमा हामी बसेका छौँ यो ठाउँ होइन बस्ने, यसबाट हामी अब अलग फरक बाटोतिर जानुपर्छ भन्ने विश्वास भएको हुनाले मैले यो सिंहदरबारभित्र भएका यी कुराहरूलाई त्यति ध्यान दिन्न। म मेरा क्लासमा मेरा विद्यार्थीहरूलाई आशा जगाउँछु, उनीहरूलाई देश कसरी बनाउन सकिन्छ भनेर भन्छु। म युवालाई जान्छु, 44वटा जिल्ला घुमेँ यो वर्ष, ओके, म त्यहाँ त्यो भन्छु।
घुमेर आउनुभयो तपाईँ हो।
त्यस अर्थबाट हेर्दाखेरि यो नीति कार्यक्रम अब यसलाई ठुलो भयो भन्ने अर्थमा नलिदिनु होला जनताले, यो मैले पढ्न लायकको चिज होइन भनेर मैले एक सरो हेरेर छोडेँ। किन भन्दाखेरि त्यहाँ परेको भाषा पहिलाको भन्दा पनि अझै त्यो प्रतिगामी भनौँ न, प्रतिगामी भने यो नेपालका काङ्ग्रेस कम्युनिस्टले भने प्रतिगामी होइन कि उता जानुपर्नेमा उता फर्किएको, त्यो
उता फर्क्यो, अगाडि जाने पर्ने अग्रगमनतिर ब्याकफर्ड भयो।
जानुपर्ने गाईलाई खोले खान लिएर गयो, खोले खाने भन्ने त थाहा छैन नि उसलाई, मिठो खाना लगाएको छ, अलिक परतिर गएपछि फर्केर यतैतिर आउँछ, त्यसलाई प्रतिगामी भन्ने अर्थमा मैले भने। त्यहाँ कस्तो भन्दाखेरि जस्तो कस्ता भाषा परेका छन् भन्दाखेरि कृषिमा उत्पादकत्व बढाइनेछ, शिक्षालाई परिवर्तन गरिनेछ। यो नीति पनि होइन, यो कार्यक्रम पनि होइन, यो रेटोरिक हो। रेटोरिक भनेको एउटा त्यो अर्थहीन तर्कमा के भन्दाखेरि मिस्टेक भनिन्छ यस्ता कुराहरूलाई। तर्कमा यसको कुनै औचित्यता हुँदैन, औचित्यहीन कुरा। मैले एउटै कुरामा यहाँको यो सन्दर्भलाई एउटै कुरा मात्रै राखेर यसमा धेरै कुरा गर्नुपर्ने म आवश्यकता देख्दिनँ। त्यसमा दुईटा सन्दर्भ भनौँ न, एउटा कुरा दुईटा क्षेत्र। एक, हामीले यता विगत 10-15 वर्षदेखि एउटा सङ्कथन दिमागमा हालेर बस्यौँ। त्यो सङ्कथन के भन्दाखेरि भारतबाट हामी कहाँमा 3 खर्ब, अहिले करिब करिब 4 खर्बको खाद्यान्न, कृषि, मरिच, ल्वाङ सारा कुरा आइरहेछ। त्यो किन भयो भन्दाखेरि सरकारको मान्छे पार्लियामेन्टमा बसेका 275 जना, यी सबै पोलिटिकल पार्टीका कार्यकर्ता, देशका विश्वविद्यालयका मास्टर, स्कुलका मास्टर सबैले भन्ने कुरो के हो भन्दाखेरि सबै विदेश गए, विदेश गएका कारणले यहाँ खेती भएन भन्ने सङ्कथन। यति ठुलो भ्रम देशमा छ। यो होइन हो के भन्दाखेरि 2 मिनट जति लिउँ टाइम यसलाई, किनभने जनतालाई यो कुरो बताएर बुझाउनुपर्छ।
Please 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 clear गरौँ।
काहीँ न काहीँ गएर 2021 सालमा यो कुरा जोड्नुपर्छ क्या। मैले 2021 सालमा राजा महेन्द्र चीनबाट फर्किएर आइसकेपछि चीनमा त्यो खाद्यान्न विकास कसरी गर्नुभयो तपाईँहरूले भन्ने माओसेतुङलाई सोधेको कुरामा त्यो उहाँहरूको वार्ता अहिले प्रकाशित भएको छ एउटा यत्रो किताबमा चीनबाट, यो माओसेतुङ एन्ड डिप्लोमेसी भन्ने किताबमा। त्यहाँ चाहिँ उहाँहरूले गरेको डायलग जस्ताको तस्तै राखेको छ। राजा महेन्द्रले सोध्छन् तपाईँहरूकोमा यति चाँडै कसरी सबै जनताहरूले उत्पादन खान पुग्ने स्थिति बनाउनु भयो भन्दाखेरि माओसेतुङले भन्छन् हामीले भूमि सुधार गऱ्यौँ, अनि त्यही भूमि सुधार गऱ्यौँ, मान्छेले आफ्नो जमिन पायो, आफ्नो खेती पाएपछि मान्छेले रातो दिन 3 बाली लगाएर खेती गर्यो, भोकमरी सिद्धियो चिनमा। अहिले हाम्रो चिनमा भोकमरी छैन भनेर राजा महेन्द्रले त्यो लगाए। र 82 सालतिर आउँदैखेरि नेपालमा 67%, 6 र 7, 67% मान्छेसँग जमिन थियो। हिजो अस्तिसम्म कम्युनिस्ट जसको पोत जसको जोत उसको पोत भन्ने अन्य भनौँ न त्यो एउटा लफाजी कुरा गरेर हिँडिरहेको थिए।
उसको पोत
जग्गा त उति बेला बाँडिसकेको थियो त। त्यति बेलै नेपालमा शिक्षाको विकास भयो। शिक्षा र त्यो कृषि उत्पादनको विकास त्यति बेला। अब यो फेरि पञ्चायतले राजाले भन्ने पनि होइन, गरे त जनताले हो नि। पढाएको राम्रो मास्टरले हो, उत्पादन गरे राम्रो किसानले हो, त्यो महेन्द्रले पनि होइन, उसले पनि होइन। तर त्यो दुइटै एक अर्कामा भएर बढी उत्पादन गर्यो, पैसा आयो, छोराछोरी पढाए मान्छेले, छोराछोरीले पढे, झन् राम्रा भएर आए, राम्रा लुगा लगाउन सिके, स्कुलमा आए, अङ्ग्रेजी बोल्न थाले, नेपाली बोल्न थाले, बाबुआमा झन् खुसी भए, त्यो भयो। तर पछिल्लो समयमा खास गरी 2085-86 सालतिर आइसकेपछि चाहिँ अब पहिला पढेका मान्छेहरूको नेपालको गभर्मेन्टमा, सेनामा, पुलिसमा त्यो भर्ती भरियो। अब 2024 सालमा मेरो दाइले लोकसेवा दिँदाखेरि 24वटा सिट खोलेकोमा 15जना मात्रै निवेदक थिए अरे। पछि त अब यो सिद्धियो भनेपछि पहिला पढेकाहरू खपत भइसके भित्र अब त बाहिर थिग्रिन थाल्यो नि। बाहिर थिग्रिएको मास कहाँ जानु पर्थ्यो? कृषिमा। तर कृषिमा चाहिँ जग्गा पायो, खेती बढ्यो। तर खेती कसरी गरियो भने गोरुले नै जोतेर चिलाउने हलो लगाएर जुवा र हलो नै लगाएर गरियो भनेपछि मान्छेले जोते। पढे लेखेको मान्छे कृषिमा त्यो हलो र हलो जुवा लगाएर गोरु जोत्न आएन। अनि बाहिर सङ्कथन पनि कस्तो बन्यो भने पढ्या किन राम्रो हुन, एकदम राम्रो त्यो म्यासेज नेपाली समाजमा गएको थियो, पढ्नु भने उन्नत हुनु हो। अनि त्यत्रो पढेर पनि घर नै हलो नै जोत्न आउने त भनेपछि मान्छेहरू बाहिरिने क्रम सुरु हलो हो।
त्यही हलो जोत्ने हो र भन्ने भयो क्या, त्यो त तल्लो स्तरको काम देखाइयो।
अब त्यहीँनिर पञ्चायतको सबैभन्दा ठुलो फेलियर र जसका कारणले पञ्चायत डुब्यो चाहिँ के थियो भने त्यो खेतीलाई वैज्ञानिकरण गरिदिएर त्यहाँ चाहिँ त्यो पढे लेखेको मान्छे पनि खेती जान पाउने गरिदिएको भएदेखि त मान्छे बाहिर जानुपर्ने।
यस।
जग्गा दियो, खेती गर्न सिकायो, खेती गर्यो, मान्छे पढे, पढेको मान्छेले खेती गर्न आउन हलो जोत्नै पर्ने स्थितिमा भएको हुनाले त्यहाँ आएन, जनशक्ति बाहिर गयो। त्यो हुँदै हुँदै आयो। अब यहाँ मैले चाहिँ के भन्दाखेरि त्यो दुईटा सकारात्मक कुराको बिचमा अन्तर्विरोध क्या, राम्रो शिक्षा राम्रो खेती दुइटैको बिचमा वैज्ञानिकता नभएको कारणले अन्तर्विरोध सृजना भयो र मान्छे बाहिरपट्टि रहन थाल्यो। त्यसले बाहिर के गर्ने त भन्दाखेरि त्यसलाई पुग्ने जबहरू भएन। भनेको मतलब यति चाँडै औद्योगिकरण हुनुपर्थ्यो जति तीव्र रूपमा उत्पादन, एजुकेटेड मान्छे उत्पादन भयो, एजुकेसन तीव्र भयो, गाउँ गाउँमा मान्छेले प्रतिस्पर्धा गरेर स्कुल खोले, एउटै गाउँमा हाई स्कुल, अर्को त्यहाँ उनीहरूले हाई स्कुल खोले, हामीले पनि खोल्नुपर्छ किन जनसहभागिता भयो। तर मास चाहिँ एजुकेटेड मास चाहिँ थुप्रो, त्यसको उत्पादन गर्ने उत्पादकत्वपूर्ण क्षेत्र विकास र अन्य कृषिभन्दा अर्को ठाउँ डेभलपमेन्टको चाहिँ एकदम क्रम कम र त्यति नै बेला पञ्चायतमा भ्रष्टाचार फेरि चुलिएर गयो। यो त्यति बेलाको विश्लेषण। अब यहाँ गजबको कुरो के भयो भन्दाखेरि पछिल्लोचोटि जब 1990मा लोकतन्त्र, यसलाई मैले लोकतन्त्र होइन 1995सम्मलाई चाहिँ लोकतन्त्र भन्ने गरेको छु, लेख्दा पनि त्यसरी नै लेख्छु, त्यहाँभन्दा पछाडि चाहिँ भोटतन्त्र भन्छु म, लोकतन्त्र
ए भने यो 62-63 को परिवर्तनपछि,
होइन 2052-54 साल पछाडि जब 2054मा पहिलोचोटि प्रतिनिधि सभा विघटन गर्यो गिरिजाप्रसाद कोइरालाले, त्यहाँभन्दा पछाडि भोटतन्त्र, त्यहाँभन्दा अगाडि चाहिँ जनताले केही चाहनका लागि ल्याएको हुनाले त्यो 2 वर्ष 3 वर्ष चाहिँ लोकतन्त्रै हो भन्छु म।
ए 54 पछि।
भोटतन्त्र आयो। यहाँनिर के भयो भन्दाखेरि त्यो नव उदारवादले कृषिमा दिएको सुविधा, मल इत्यादि बिउलाई दिएको सबै सब्सिडीहरू गर्ल्याम गुर्लुम किसानहरूबाट खोस्यो एकातिर। अब अर्कोतिर के भयो भन्दाखेरि विकासै भनेर ल्यायो, अनि बाख्रा बाहिरको, गोरु बाहिरको, गाई बाहिरको, बिउ बाहिरको, मल्टिनेसनल कर्पोरेसनहरूको ताँती बिउदेखि लिएर हरेक कुरामा। अनि त्यसपछि के सिकाइयो भनेर भन्दाखेरि गोबर मल होइन, यसबाट उन्नत खेती हुँदैन, युरिया भन्यो। त्यो युरिया व्यापारीले ल्याएको थियो। गर्दाखेरि किसानले खेती गर्दै रह्यो, उसको न्यूनतम समर्थन मूल्य तोकिएन। पहिला चाहिँ थियो है पञ्चायतको पालामा चाहिँ फेरि न्यूनतम समर्थन मूल्य तोकिएन। नतोकिएपछि अहिलेको एउटा एक्जाम्पल दिउँ, एकदम भएको एक्जाम्पल। त्यो अहिले नेपालमा नेपाली किसानले उत्पादन गरेको मकैको भाउ चाहिँ 44 देखि 50 रुपियाँ छ किलो, हामीले अध्ययन गऱ्यौँ। अब एकैछिन एउटा कल्पना गरौँ, एउटा सानो प्लास्टिकको थैलामा 100 ग्राम मकै हालौँ, त्यो मकैको दाम किसानले कति पाउने हो त भन्दा 5 रुपियाँ। त्यही मकै अब हामी जय नेपाल सिनेमा हलमा जाउँ, त्यहाँ बाहिरपट्टि त भुट्ने छ नि, त्यो भुटेर त्यसले त्यो प्लास्टिकमा हालेर यसो मेसिनले त्यो टाल्छ होइन। अनि तपाईँ हामी भित्र सिनेमा हेर्न खाँदा चाहिँ त्यसको दाम चाहिँ कति? 190। भनेपछि किसान 5 रुपियाँ अनि बाहिर उद्यमी चाहिँ 150। अब त्यही मकैको घोगा किसानले बेच्दा 5 रुपियाँ र 6 रुपियाँ, कोटेश्वरमा किनेर खाँदा 15 रुपियाँ।
5 रुपियाँ।
अनि त्यही मकै उसिनेर हाम्रो मिनबहादुर गुरुङजीको भाटबटेनीमा त्यो गिलासमा चाहिँ 210 रुपियाँ।
स्टार होटलहरूमा, भाटभटेनीमा।
यहाँभन्दा ठुलो शोषणको अर्को कुनै केही हेर्नुपर्छ यो देशमा? भनेपछि किसान 5 रुपियाँमा मरेको छ। किन भन्दाखेरि उसले 5 रुपियाँभन्दा तल त्यो माथि तल न्यूनतम मूल्य सरकारले तोक्दैन। जस्तो 1 ग्रामको 20 रुपियाँ तोकिदिएको थियो भने 20 रुपियाँमा नबिक्दा सरकारले किन्थ्यो, किसान मर्दैन थियो, खेती गर्थ्यो। तर उसले त 5 रुपियाँ भए पनि बेच्नै पर्यो नि त, 5 रुपियाँ। अनि कमायो कसले त भन्दाखेरि विनोद चौधरीजीले कमाउनु भयो गाउँबाट, उहाँको चाहिँ यत्रो यत्रो चाउमिन त्यो पनि दुनियाँको हालेको चाहिँ 200 रुपियाँ 100 रुपियाँ, अनि गहुँ चाहिँ मान्छेले 1 किलोको 24 रुपियाँ। अनि यो न्यूनतम मूल्य नतोकिदिएको कारणले गर्दाखेरि किसान मर्यो। तर उता माथि हेरौँ, फर्टिलाइजरको दाम चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि 700 थियो, 800, 900, 1000, अहिले 1300 युरियाको दाम। अनि मकैकै बिउ, त्यही मकै जो 100 ग्रामको 5 रुपियाँ बेच्छ त्यसको चाहिँ 640 रुपियाँ पर किलो दाम। माथिको दाम माथि तोकिएन, माथि उच्चतम दाम तोकिएन, त्यो बढेको बढै गयो। न्यूनतम दाम तोकिएन, किसान माथि गएन। भनेपछि यो खास गरी कहिलेबाट भन्दाखेरि दुईटा कारण, माओवादीहरूको यो आन्दोलन पनि जोडियो, जनयुद्ध पनि, त्यति बेला यिनीहरूलाई खुवाएर कसरी साथ दिए भन्ने तरिकाले पनि मान्छे छोड्न थाल्यो।
जनयुद्ध
तर त्यति बेला आउँदा नेपाली किसान, आम नेपाली किसान सर्वत्र निरपेक्ष गरिबीको रेखामुनि गयो। किनभने उनीहरूले उत्पादन गरेको चिज पहिला उनीहरूले उत्पादन गर्दा फ्याँक्यो, मूल्य भएन, गरिब भए।
मूल्य नै भएन।
अब गरिब भएपछि के भयो भन्दाखेरि सहरीकरण सुरु भयो, सहरतिर भागेर आउन थाले, यहाँबाट जान थाले। भनेपछि सङ्कथन के हो भने यहाँको व्यवस्था, यहाँको लोकतन्त्र, यहाँका राजनैतिक पार्टी, यहाँका राजनैतिक पार्टीका कार्यकर्ता, तिनीहरूले गरेका व्यापार, तिनीहरूले गरेका प्लटिङ लगायतका कुराले किसानको ढाड भाँचेको हुनाले किसान गाउँबाट भागेर सहरमा आयो, सहरबाट अरब गयो।
अरब।
सङ्कथन चाहिँ के बन्यो भन्दा उता गएको हुनाले यता खेती भएन। भएको के थियो भने नेपालमा खान पुगेर विदेशमा चामल बेच्ने किसानहरू ढाड भाँचिएर निरपेक्ष गरिबीको रेखामुनि पुगेर विदेशी गएको हो। अनि यो नीति र कार्यक्रमलाई त्यसलाई उठाउनेलाई ल्यायो त के?
डाक्टर साहब, जस्तो यहाँनिर यो बजेटपछि र अहिले नेपाली समाजको एउटा ज्वलन्त समस्या भनेको पहिलो रोजगारीको समस्या छ, दोस्रो बजारमा पैसा छैन अर्थात् अर्थतन्त्र शिथिल छ, एउटा तरल छ, क्राइसिस जस्तो देखिन्छ। डाक्टर साहब, यो दुईटा समस्या आजको समस्यामा तपाईँ कति आशावादी हुनुहुन्छ? अबको 5 इयरमा या आफ्टर 2 इयर नेपाल एउटा कस्तो कन्ट्री हुन्छ लाग्छ युवा प्लान र अर्थतन्त्रको हिसाबले? डाक्टर साहब, तपाईँको भिजन के?
एकदम एकदम डरलाग्दो अवस्था हो। त्यो डरलाग्दो अवस्था मैले उपमा दिँदा के भन्ने गरेको छु भन्दाखेरि त्यो उता पहाडतिर दाइँ गरेको ठाउँमा, मियो गाडेको ठाउँमा माथि 100 रुपियाँ राखेर चामल राखेको हुन्थ्यो नि, दाइँ सिद्धिएपछि चढ्ने के त्यो तेल दल्थ्यो त्यहाँ। माथि गएको छ, समात्ने बेलामा पुगेको छ तर चिप्लो छ, त्यसलाई समातेर ल्याउनु पर्ने एउटा आवश्यकता छ। अहिले यहाँले भन्नुभएको समस्या त्यही हो, तर चिप्लिएर खस्ने समस्या पनि छ। दुइटै बराबर छन्, देश बन्न पनि सक्छ, देश तबाह पनि हुन सक्छ। अब त्यसलाई हेर्दाखेरि यहाँ कस्तो एउटा हामीले हेर्नुपर्छ भन्दा भर्खरै एउटा स्टडी हामीले गम्भीर गऱ्यौँ, थुप्रै पत्रकार साथीहरू पनि त्यो रिपोर्ट नआइसकेका हुनाले अहिले म सबै साथीहरूको नाम डिस्क्लोज नगरौँ, त्यसमा म पनि थिएँ, हामी थुप्रै थियौँ। त्यसो टोटल नेपालको ब्याङ्किङ र वित्तीय प्रणालीको अध्ययन गर्दाखेरि नेपालमा 2 अरब 3-4 अरबभन्दा बढी लगानी गरेर व्यवसाय गर्नेहरूको सङ्ख्या जम्मा 800 रहेछ, 800 जना रहेछ। त्यो 800 जनाले लगानी गरेको ब्याङ्कबाट लिएको लोन इत्यादिबाट जुन देशमा आर्जन उत्पादन गरिरहेछन्, जसलाई रोजगार दिइरहेछन्, त्यो टोटल 800ले गरेको लगानी उद्यम इन्टरप्राइजेसहरूबाट जति मजदुर छ, जति इम्प्लोइमेन्ट छ इत्यादि हेर्दाखेरि त्यो 800मा 700ले प्रयोग गरेको देशको लगानी चाहिँ जम्मा 15% रहेछ, 100 जनाले गरे लगानी चाहिँ 85% रहेछ।
बाप्रो
भनेपछि जम्मा टोटल इकोनोमी 800मा छ। बाँकी त अघि मैले भने नेपाली जनता त किसान त जम्मै गरिब भएर उहाँ गरेर उहाँबाट कमाएर ल्याएर भात मात्रै खुवाउने हो। अनि उसैले पठाएको त्यो डलरले रेमिटेन्सले राष्ट्र ब्याङ्कमा राखेर उहाँहरूले मोज गर्नु भएको छ, पार्लियामेन्टभित्र बन्द गरेर लडाइँ गरेर दुनियाँ थोक गरेर उहाँहरू त मोज गरेर बस्नु भएको छ नि त, मालिकहरू हो उहाँहरू त।
रेमिट्यान्स।
यस्ता मालिक त चिनको उति बेला आदिम बादशाहहरू पनि थिएनन्, यही देशमा पनि पृथ्वीनारायणहरू जस्ता राजा थिए, यस्ता बादशाह त थिएनन्, उहाँहरू त बादशाह भएर बस्नु भएको छ। अब यहाँ गजबको कुरो के देखियो भन्दाखेरि त्यो 700ले ल्याएको छ, त्यसले मजौला काहीँ न काहीँ मानिसलाई केही न केही उद्यम, त्यो रोजगार दिने खालका उद्यम गरेको छ। जस्तो उदाहरणको लागि भनौँ न, एउटा एक्जाम्पल दिउँ, राम्रो काम गर्नेको यो के अरे एडभर्टिजमेन्ट पनि हामी जस्ताले गर्नुपर्छ भनेर नाम दिए। त्यो धुलीखेलबाट पर त्यो साँगो के साँगो भन्छ त्यो उता जाँदाखेरि दोलखा जाँदाखेरि त्यो नागेर अलिक पर गएपछि केसी भाइको दोकान भन्ने छ नि एउटा, त्यहाँ चाहिँ मान्छे खाना खाना रोकिन्छन् क्या। हो यस्ता कसैले त्यहाँ रेस्टुरेन्ट, कसैले त्यहाँ होटल, कसैले के कसैले के, यो डडेलधुरादेखि ताप्लेजुङ सबै यो लगानी गर्ने मान्छेहरू, यिनीहरूले त 10जना 12जना 10जना 12जनालाई त रोजगारी दिएको छ।
रोजगार दिएको छ
अनि यो 700ले प्रयोग गरेको जम्मा प्रतिशत हो, त्योभन्दा बाहेक चाहिँ अर्को 100ले प्रयोग गरेको 85%।
100।
त्यो 100ले प्रयोग गरेको 85मा पनि हामीले कसरी त्यसलाई डिफ्रेन्सिएट गरे भन्दाखेरि यिनीहरूको 6 लाख 5 लाख 5 6 अरब 3 अरब 5 अरब थियो यो 700को भने अरू यो 100 भित्रका 11जना बाहेक 89जनाको 8-10 अरब 10 अरबभन्दा माथि भएको हुनाले 100मा हाले हो। अब त्यसभित्रको जुन 100जना मध्येको 89जना हो, 89जनाको चाहिँ जम्मा 5% मात्रै हो त्यो 100 भित्रकोमा लगानी, जम्मा 11जनाको टोटल लगानी छ।
लगानी
11जना मध्ये 9जनाको ब्याङ्क छ, तिनीहरूकै नेपाल ब्याङ्क लिमिटेडमा पनि बढी सेयर छ, तिनीहरूकै वाणिज्य ब्याङ्कमा पनि सेयर छ, तिनीहरूकै वित्त कम्पनी छ, तिनीहरूकै सहकारी ठुल्ठुला छन्, तिनीहरूकै आयात निर्यातका कम्पनी छन्, तिनीहरूकै तपाईँको कन्ट्र्याक्टर यो ठेकादार,
भन्नुको अर्थ 9 जनाको ग्रुप एउटा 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 जत्थाले देशको पुरै इकोनोमी चाहिँ यस
टोटल इकोनोमी। अनि अहिले चाहिँ के भन्दाखेरि उताबाट रेमिटेन्स आएर नेपालको एक्जाम्पल, नेपालमा अभूतपूर्व रेमिटेन्स अहिले जम्मा भएको छ, यत्रो कहिल्यै थिएन।
हो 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 अहिले यसबाट बढ्यो।
तर यताबाट के गर्यो त भनेर भन्दाखेरि यताबाट जुन यो 700 सबै ऋणमा छ, त्यो कति बेला धाराशायी हुने हो, त्यसले दुर्गा प्रसाईको व्यापार चल्या छ बाहिर होइन, ए यो व्यापार भने त्यही बुझिया छन् ती मान्छेहरूले, भन्छन् हामी पनि डुब्न लाग्यौँ, उक्राउँछ बाहिर होइन।
ए
त्यो अर्को यता 100जना भित्रका जुन 89जना भनौँ न, अब 80 नैजना भनिदिउँ, हामीले गरेर रिसर्च कम्प्लिटली 100% सही नहुन सक्छ, हामीले यो मान्नुपर्छ। त्यो 80जना खतरामा छ, त्यसले लगानी पनि गरेको छ, 12, 15, 20 अर्ब लगानी पनि गरेको छ, नाफा आउने आशा पनि छ, राम्रा राम्रा उद्योगहरू चलाएका छन्, तर व्यापार माथि गइसकेका छैन। तर तिनीहरूको समस्या डरलाग्दो के छ भने ट्याक्सबाट मर्या छ, अन्तशुल्कबाट मर्या छ, ट्याक्स कति खालको हो कति खालको हो। अनि एउटाको हामीले हेऱ्यौँ, एउटा कम्पनीको केस स्टडी गर्दाखेरि उसले लगानी गरेको छ करिब करिब 6-7 अर्ब 33-34 करोड। अब भर्खर उसले उत्पादन सुरु गरेको छ, नेपाली वस्तु प्रयोग गरेको छ, नेपाली मकै प्रयोग गरेको छ, नेपाली गहुँ प्रयोग गरेको छ, सबै नेपाली प्रयोग गरेको छ, मार्केटमा राम्रो खानेकुरा ल्याएको छ, शुद्ध छ, बाहिर गएर राम्रो पढेर आएका केटाहरू मिलेर खोलेका छन्। तर उनीहरूको प्रोफिट लेभल चाहिँ मजदुरलाई दिएर जम्मै गरेर प्रोफिट लेभल चाहिँ छ, आइसकेका छ, तर त्यहाँ लागेको अन्तशुल्क, त्यहाँ दिएको चन्दा, त्यो जम्मै गर्दा घाटामा छ। अब उनीहरू आतङ्कित छन्। अब यसलाई के गर्न सकिएन भने त यो बच्दैन भन्दा त्यो चाहिँ आतङ्कित छ। अब त्यसको लोन ढुक्न पनि सक्छ, त्यो आउन पनि सक्छ। यो 9जनाले त्यसलाई बाँच्न दियो भने त्यो 80 बाँच्छ, यसले मार।
त्यो बाँच्यो।
तर अहिलेको टेन्डेन्सी के छ भन्दाखेरि यो 9ले मारिराखेको छ तिनीहरूलाई। किनभने जस्तो एउटा उदाहरण दिउँ, अर्को एउटा राम्रो
तर यो बिचमा जस्तो डाक्टर साहब यो बडो मजाको तपाईँले पोइन्ट पनि गर्नुभयो, यहाँनिर हेरौँ पनि यो अर्थतन्त्रको विषयको अन्तिम प्रश्न, त्यसपछि अर्को विषयमा जाउँला। यो तपाईँले भने जस्तै 9-10 जना, तर अहिले पब्लिक स्तरबाट यिनलाई त अट्याक भयो नि त। तपाईँले हेर्नुभयो होला, विनोद चौधरीलाई हेर्नुहोस्, तपाईँका केही मिडियाका अनरहरूलाई हेर्नुहोस्, या तपाईँका विभिन्न चाहिँ तपाईँको बिजनेस घरानाहरूलाई चाहिँ बडो खेदेको जस्तो देखियो नि त, भने पब्लिकले चाहिँ बडो
देखेर एक्ज्याक्टली तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। हामी तर्कशास्त्रमा यो थ्योरी अफ लजिक पढाउँछु म जुरिस्प्रुडेन्सको, त्यसमा हाम्रो पूर्वीय दर्शनशास्त्रमा छल भन्छ होइन, अनि अङ्ग्रेजीमा चाहिँ त्यो फिलोसफीमा रेड हेरिङ भन्छ क्या।
हो
रेड हेरिङ भने एउटा माछा हुन्छ समुद्रमा, त्यसको त्यो माछा एकदम चलाक हुन्छ, मान्छेको जस्तै दिमाग हुन्छ। जब त्यसलाई खान अर्को माछा वा त्यो साँपहरू कोही आउँछ, त्यसले एउटा स्मेल छोड्छ क्या, त्यो स्मेल छोडेर अर्का दिन्छ, त्यो स्मेलतिर जान्छ, त्यो ऊ चाहिँ ऊ अर्कैतिर जान्छ, त्यसलाई रेड हेरिङ भन्छ।
तपाईँको मैले त यो कुरो चर्चा कहीँ गरिनँ नि, यहाँहरूले देख्नुहुन्छ नि युवराज संग्रौला यो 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 मान्छे किन बोल्दैन पनि भन्नुहुन्छ होला तपाईँहरू। म जहाँ बोल्नुपर्ने हो त्यहाँ बोल्छु। मैले त्यति बेलै के भनेको थिएँ भन्दाखेरि साथीहरूले यो कार्यक्रम गर्नु पऱ्यो, यसमा अलिकति बोल्नु पऱ्यो भने यो रेड हेरिङ हो। रेड हेरिङ भने के भन्दाखेरि त्यो अरबौँ रुपियाँ जो ब्याङ्कमा राखेर विदेश लगेर आसामदेखि लिएर मद्राससम्म, दुबईदेखि लिएर कतारसम्म लगानी गरिएको कुरा छ, एकजनाको मात्र होइन, धेरैको छ अरे।
धेरैको छ।
अनि यो खोज्नुपर्ने बाध्यता मान्छेहरूले उठाए। मैले पनि बोलेँ, दुर्गा प्रसाई पनि बोलिरहेछ, मैले खालि तथ्याङ्कबाट बोलिरहेको छु, खगेन्द्र प्रसाईले बोलिरहेछ, सूर्यराजले बोलिरहेछन्, अर्कोले त बोल्न त बोलिरहेछौँ नि हामी, देखाउनु त देखाइरहेछौँ नि। अब के गर्ने त भन्दाखेरि रेड हेरिङ भनेपछि त्यहाँ लगेर त्यो बाँसबाडीको एउटा सानो काँटामा हालिदिएपछि त्यो त बाँकी जम्मै रह्यो नि। अनि मान्छेले के ठाने भने देशमा अब चाहिँ केही हुने भयो है, ल बहुत पऱ्यो, यो त रेड हेरिङ हो। त्यो एक्चुअली भन्नुहुन्छ भने उहाँहरू जो पर्नुभयो उहाँहरूले नै लगाएको हो त्यो एक अर्थमा।
ए अँ
उहाँले आफै टेलिफोन गरेर मलाई लैजाऊ भन्नु भएन होला, तर उहाँहरूको सर्कलभित्रबाट यता देखाएर सबै त्यता ध्यान आकर्षण गरिदिएस् त पुलिस कहाँ त्यहाँ, सरकारी वकिल कहाँ त्यहाँ, न्यायाधीश कहाँ त्यहाँ, जम्मै हो। अनि त्यहाँ जम्मै हेरेपछि उहाँहरूको बाँकी चाहिँ कहाँ त भन्दाखेरि सबै ब्याङ्कमा पैसाहरू। अब यहाँहरूले केही गर्नै पर्दैन, जस्तो रक्सोलमा जानुभयो भने 1 किलोमिटर त नेपाली पैसा छ नि त। कोठामा रक्सोलका व्यापारी, सुनौलीका व्यापारी, नौतनुवाका व्यापारीहरूले त कोठा कोठामा नेपाली पैसा लकअप गरेर राखेका छन् नि त। यो किन भन्दाखेरि यहाँको अर्थतन्त्र धाराशायी नगरेसम्म पोलिटिकल्ली यो देशलाई हराउन सकिएन, इकोनोमिकल्ली यसलाई डाउनफल गरिदिएपछि यिनको सोभरेन्टी सिद्धिन्छ र हाम्रो माताहतमा आउँछ। इन्डियनहरूको खेल त पहिलेदेखि यही हो। यो कुरो कसले नबुझ्या हो र? अनि यो पार्लियामेन्टमा बसेका मान्छेले यी बुझ्या छैनन्, यति अब पनि बुझ्दैनन् भने मेरो उहाँहरूलाई भन्नु, यति तपाईँहरूले बुझ्नु भएको छैन भने बुझ्नुहोस्। तपाईँहरूले बुझ्नु भएको छ, म कन्फिडेन्ट छु, त्यस कारण तपाईँहरू अब सत्ताबाट बाहिर जानुहोस्, तपाईँहरूबाट देश चल्दैन। मैले पटक पटक भनेको छु। अनि अब त्यस कारण यसको बारेमा अब अलि लामो कुरा गर्नुपर्छ।
त अप्सन के डाक्टर साहब तपाईँको अल्टरनेटिभ के त?
त्यस कारण मेरो भनाइ के हो भन्दाखेरि अब देशको बुद्धिजीवी, तपाईँहरूको मिडिया, तपाईँ हामी जस्ता मान्छेहरूले पार्टी पार्टी पार्टीको कुरो होइन क्या। पार्टी त तब न बन्छ जब आइडियोलोजी छ।
यस, सही कुरा।
यो अहिलेको जुन अर्थतन्त्र हो, एउटा इक्जाम्पल दिउँ न, कस्तोसम्म वितरणा छ भन्दाखेरि हामीले अध्ययनै गरेर देखेको कुरो, उता फार्मेसगञ्जबाट त्यो 16 चक्के ट्रक आयो, आएर ड्राइपोर्टभित्र छिर्यो, उता पनि इन्ट्री गर्यो, यहाँ पनि इन्ट्री गर्यो, भित्र पनि इन्ट्री गर्यो। त्यसले के सामान ल्याएको छ भनेको थियो, त्यो ल्याएका बिलहरू पनि त्यहाँ सबमिट गर्यो, सबमिट गरेपछि ट्याक्स पनि बुझायो, त्यो निक्लिएर गयो। तर त्यसमा सामान चाहिँ थिएन,
थिएन भन्नुभयो कि थियो कि थिएन?
थिएन, थिएन।
ए
अनि यो त्यत्रो नाटक किन त भन्दाखेरि यहाँको डलर बाहिर लान पो हो त यो बिजनेस त। कहाँबाट 17-17 खर्बको व्यापार छ, यो व्यापारको नाममा यो त पैसा त तर उताबाट सामान आउँदैन, यताबाट यहाँ प्रज्ञापन हुन्छ, डलर जान्छ, उताबाट सामान आउने हुन्छ, यता सामान आउँदैन, भन्सार चाहिँ उठ्या छ, कर चाहिँ उठेको छ, तर सामान चाहिँ आउँदैन। त्यसको उदाहरण के हो भन्दाखेरि जम्मा 40 देखि 50 लाख बच्चा बच्ची होला नि 5 वर्ष तलका, ठ्याक्कै मैले हेरेको छुइनँ। त्यो उनीहरूको सबै नेपाली बाबुआमाले उनीहरूलाई वर्षमा 5-5 जोर लुगा किनिदिने हो भने पनि 2 करोड 50 लाख नै हो। अनि 7 करोड 8 करोड बच्चा बच्चीको लुगा कहाँबाट आयो त? त्यो किन आयो त भन्दा त्यो त कसैले हेर्दैन। बच्चा बच्चीको लुगा ल्याउने भन्दै प्रज्ञापनबाट डलर पठाएको छ, पठाएको छ, पठाएको छ। तपाईँको 3 अरबको पोस्ट दाना आएको छ, त्यस्तैको अर्को आएको छ, तपाईँको कति आउँदैन।
पैसा जान्छ, सामान आउँदैन। यस,
अनि यहाँ चाहिँ बडा हामी कस्तो सङ्कथन र कति मूर्ख हामी तर्क गर्छौँ भन्दाखेरि बाफ्रे हेरौँ त यो देश कस्तो भयो, 1 अर्बको त दाँत कोट्याउने आउँछ यी बाँसका, त्यो 1 अर्बको दाँत कोट्याउने आएको होइन।
आएकै हुँदैन।
दाँत कोट्याउने कति मान्छे छ काठमाडौँमा? त्यो सिन्कोले 20,000 होला, मान्छेले आफ्नै नङले कोट्याउँछन् वा सिन्कोले कोट्याउँछन्, त्यो पनि त्यसै गरी गएको हो। भनेपछि देशको यो 10-12 जनाको जुन हातमा आज टोटल पैसाभित्र छ, यो पैसाको चाहिँ के भन्दाखेरि एउटा मन्दी क्रिएट गरेर उनीहरूले नेपालको टोटल अर्थतन्त्रलाई र नेपालको राजनीतिलाई क्याप्चर गर्नु परेको छ। योसँग एउटा नेक्सस, नेपालको माथिल्लो पोलिटिकल लिडरसिप र यो व्यापारीहरूको एउटा जुन कलुसिभ नेक्सस छ, त्यो नेक्ससले इन्टेन्सनल्ली यो भएको छ र यी सबै बाहिरका तलका गतिविधि हुन्। त्यसकारण मेरो भनाइ मैले पटक पटक के भन्दै आएको छु भने कस्तो अर्थतन्त्र बनाउने भन्ने एउटा एउटा हाम्रो अर्थतन्त्रको दर्शनको बारेमा डिबेट सुरु हुनुपर्छ। अब हामीले कस्तो लोकतन्त्र बनाउने भन्ने खालको कुरा पनि डिबेट गर्नुपर्छ। मेरो काम चाणक्यको काम हो, म चाणक्य हुँ, मैले राजनीतिक पार्टी खोल्ने र राजनीति गर्ने होइन, मैले राजनीतिक पार्टी खोल्ने विचार चाहिँ दिने हो।
हो
त्यो यस तरिकाले विचार भने दुर्भाग्य के भयो भन्दाखेरि अघि यहाँले कुरा गर्नुभयो स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरा भयो मान्छे। अनि त्यो उहाँहरूको थ्योरी चाहिँ के भयो भन्दाखेरि हाम्रो विश्वनाथ बरालजीले गाइदिएको गीत एउटा मानिस खोजिरहेछु, ओके, सारा मान्छे मान्छे खोज्न कुद्यो, विचार खोज्या भए पो हुन्थ्यो त।
हो।
अनि विकल्प आवश्यक छ थियो, उनीहरू विकल्पको रूपमा आए पनि दुर्भाग्य के भयो भने एक खालका मान्छे विचार सिद्धिएका थिए, अर्कालाई विचारै चाहिँदैन भन्ने कुरा भयो।
भने अहिलेको नेपाली समाज र नेपाली सोसाइटीले विचारभन्दा व्यक्ति प्रधान ठानेर व्यक्तिको पछि लाग्न थाल्यो भन्ने तर्क हो डाक्टर साहब?
हो, एक्ज्याक्टली यो के हो भने भ्रम हो, यो भ्रान्ति क्रिएट गरिएको छ। किन भन्दाखेरि देशको शिक्षा चेतनशील बनाउँदैन, देशको शिक्षाले डिग्री दिन्छ। अनि मैले त्यति बेला यहाँहरूले हेर्नुभयो, मैले बोलेको कुरो हेर्नुभयो भने मैले एउटा सङ्केत, खतरनाक सङ्केत, अरू के पनि होइन, एउटा हो भनेको थिएँ। यो बलम्बुको जुन मोबाइल पसल लुट्यो नि, हेर्नुहोस् युवा कस्तो भयो।
हो।
यो टेन्डेन्सी हो। यो युवा जो सोच्दैन, बाबुआमाको घरमा बस्छ, घोडासम्मको टी सर्ट लगाउँछ, 1.5 लाखको मोबाइल बाबुआमाको बोक्छ, कलेजमा गएर कफी खान्छ, अनि यो देशमा अवसर छैन भन्छ। अनि 12 क्लासको बच्चा 1,15,000 मान्छे अस्ट्रेलिया र अमेरिका जान्छ, 1 अरब रुपियाँ त्यहाँबाट गइरहेको, 1 खर्ब रुपियाँ त्यहाँबाट गइरहेछ। भनेपछि यो शिक्षामा यो हाम्रो मनस्थिति कसले बनाइदिरहेछ? स्कुलमा तपाईँको गजबको कुरो, अस्ति 4 दिन अगाडि एउटा सेमिनार थियो, त्यहाँ युवराज घिमिरेले बोल्नु भएको थियो, हाम्रो शरदचन्द्र अवस्थी भाषाविद उहाँले बोल्नु भएको थियो, थुप्रै मान्छेले बोलेका थिए। त्यहाँ एउटा कुरा उठ्यो, यो नेपाली बोल्न नजान्ने, जस्तो हाम्रो यो वर्ष हामीले 12 क्लास सिद्ध्याएर बिएलएलबी फर्स्ट इयरमा आएको विद्यार्थीहरूलाई क्लासमा ल्याउँदा नेपाली लेख्न र बोल्न नलेख्ने, जस्तो छट्टु लेख्दा छ ट टु लेखे हुनाले बोल्न नजाने हुनाले हामीले 7 दिन कख पढायौँ।
ए
अनि यो किन तिमीहरूको भाषा यस्तो भएको भन्दा बोल्न दिँदैन स्कुलमा, नेपाली बोल्यो भने जरिवाना गर्छ। अनि हामीले त्यहाँ चाहिँ 150-200 त्यो युङहरू बसेको ठाउँमा तपाईँहरू कतिजनाले नेपाली बोल्दा भाषा बोल्दा सजाय पाउनु भएको छ स्कुलमा भन्दा 95%ले हात उठाए। हेर्नुहोस्, यस्तो विद्यार्थीहरू प्रोडक्सन गरिदिइराखेको छ। तपाईँको 5औं तलामा स्विमिङ पुल राखेको छ, मान्छे 70,000 रुपियाँ फिस तिर्छ 5 क्लासमा पढ्ने विद्यार्थीको। अनि 20% विद्यार्थीहरूको दिमाग भ्रान्तिपूर्ण बनाइदिएको छ उसले। देश, चेतना, समाज, नाता, तपाईँको हेर्नुहोस् न, फुपू चिन्दैन मान्छेले, हजुरआमालाई आमा बनाइसकेको छ, फुपू चिन्दैन, काका चिन्दैन, काका मर्दा किन जानुपर्छ भन्छ 16 वर्षका छोराले। यो 20%को सहरमा बस्ने हाम्रा बच्चा बच्चीहरूको दिमाग यस्तो बनाइदियो। अनि 80%को 7 क्लासभन्दा माथि आउँदै आउँदैन, तल पार्टीको झन्डा बोकेर हिँडेको छ, 16 वर्षसम्म 18 वर्षसम्म पार्टीको झन्डा बोक्छ, कुटाइ खान्छ, त्यसपछि बाबुले घरबाट निकालिदिएपछि साउदी अरेबिया जान्छ। यो देशको यो टोटल परिस्थिति जो मूल कारण हो। अनि त्यस कारण म यहाँहरूलाई के पटक पटक अनुरोध गरिरहेको छु भने हामी यो इफेक्टमा कुरा गर्न बन्द गरेर अब कजमा कुरा गर्न थालौँ।
भेरी गुड।
जहाँ पनि गयो टेलिभिजनहरूदेखि लिएर सबैतिर हाम्रो इफेक्टमा कुरा हुन्छ, अब कजमा जाउँ। कहाँ हो कज, कारण के हो त्यहाँ हो, त्यसलाई हामीले उदाङ्ग नपाए।
कारण के हो, त्यो समस्या कहाँ हो?
जस्तो अघि मैले पारेँ नि, अर्थतन्त्रको प्रब्लम कहाँ छ भन्दाखेरि त्यहाँ छ।
हो,
अब त्यहाँ ऐनमा लेखेको छ, यो जसको जो बोर्डमा छ उसले त्यहाँबाट लोन लिएर लगानी गर्न पाउँदैन भनेको छ। यो बोर्डमा बसेकाले तल कन्ट्र्याक्टर ऊ छ, यो ब्याङ्कबाट लगाएको छ, यसबाट उसमा लगाएको छ। अब तपाईँ हामीले त यसो बाहिर जाँदा पनि देख्छौँ नि, काभ्रे पलाञ्चोक, नुवाकोट, पाटन र मकवानमा कुनै पनि जग्गा खाली छैन, सबै जग्गा किने, सबै किनिएको छ।
सबै प्लटिङ गर्छ,
त्यही घरको मान्छे बस्या छ, उही बस्या छ, उसलाई चिन्ता पनि छैन, किनभने त्यो कोलेट्रल राख्न। त्यो कोलेट्रल बिचमा को त भन्दाखेरि यही 9-10 जना। अनि हिजो ब्याङ्क यो अटोमेटिकल्ली राष्ट्र ब्याङ्कलाई पनि प्रभावित गरिदिएर ब्याङ्कहरू मर्ज गर्नुपर्छ भन्ने जुन आन्दोलन क्रिएट गरियो, अनि ब्याङ्क मर्ज नहुँदा त्यो सानातिना डेभलपमेन्ट ब्याङ्कहरूले 1 करोड 2 करोड 50 लाख दिन्थे, अहिले ती ठुला बनाइदिएपछि अब तिनीहरूले सानो लोन भनेपछि यस्तो हुँदा पनि यी शासक देख्दैनन्, अब कोसँग रुने?
सानोतिनो लोन त इस्यु गर्थ्यो, मन परी भयो।
त्यसकारण हाम्रा विचारले अब दुनियाँ परिवर्तन गर्ने कुरामा जोडसँग बोल्नुको विकल्प छैन, अर्को विकल्प छैन, यही समस्याको समाधान।
अब डाक्टर साहब, यो सदनमा देखेको ताण्डवलाई एकचोटि चर्चा गरौँ। प्रदेशहरू तपाईँले देख्नुभयो, यो सेतो हात्ती जस्तो एउटा बडो एउटा निल्नु नओखल्नु गरेर हाम्रा निम्ति ल्याएर यो तातो पिँडालु जस्तो ल्याएर राखिदिनु भयो। खानु पनि सकिरहेका छैनौँ, फाल्न पनि सकिरहेका छैनौँ, यो हालतमा पुर्याइदिनु भएको छ उहाँले। यो निराशाको प्रतीकको रूपमा मैले सिम्बोलिक प्रश्न मात्र गरेको, तर यो कार्यान्वयनको चरणमा जाला आशा गरौँ, आशा बाहेक त अर्को विकल्प छैन डाक्टर साहब। त यो अहिले सदनमा देखिएको एकसूत्रीय जस्तो यो सदन अवरोधको पछाडि सहकारी प्रकरण, यो सहकारीमा जोडिएका विषय, अपचलनको विषय, पीडितहरूले न्याय मागिरहेको विषय र पोलिटिकल रूपमा चाहिँ त्यहाँ कहीँ कतै आफ्ना हिडन इन्ट्रेस्ट पनि प्रस्तुत गरिरहेको सत्ता पक्ष र प्रतिपक्षको देखिन्छ यहाँ आफ्नो दाउपेच। यो के हो सर, यो मसला के हो?
एकदम होइन, यो एकदम जस्तो थ्योरी र लजिक लगाएर हेरियो भने यसको उत्तर चट्टै आउँछ क्या। त्यो ज्योतिषीले खोल्ने बित्तिकै बृहस्पति कहाँ बसेका छन् भनेर थाहा पाए जस्तै। यो के हो भन्दाखेरि सिम्बोलिकल्ली सिम्टम हेरौँ न। केही समय 2 हप्ता जति अगाडि एउटा पार्टी फुट्यो।
जसो
अनि पूर्व शिक्षा मन्त्री अशोकजी, उहाँसँग मेरो एउटा काम विशेषले एउटा कानुनी प्रश्नमा उहाँले मसला बोलाउनु भएको थियो, म र उहाँ गफ गर्दै थियौँ। उहाँले बताउनु भयो यो नगर्दाखेरि त उता सरकार बदलिने भयो, बाध्य हुनु पर्यो। अनि त्यो भित्रपट्टि उनीहरू यस्ता कुरा गर्न पनि बाध्य छन् होइन, एउटा त्यो त्यहीँनिरबाट अनि कुरा उठ्यो यो सरकारको चुनौती सिद्धियो त भनेर भन्दाखेरि उहाँले अर्को एउटा पार्टीको नाम लिनु भएन, मैले पनि लिनु भएन, अब उहाँले नल्याउनाले, तर एकजना अमुक पार्टी पनि फोरिने विशेष भइरहेछ र त्यहाँको एकजना नेतालाई अर्थमन्त्री बनाउने भइरहेछ भन्ने खालको कुरोदेखि लिएर भनौँ न, यो त खेल भइरहेछ नि। अब अहिले यो पार्लियामेन्टमा यो जुन यो आएको छ, यो किन आएको? अघि मैले भने नि रेड हेरिङको थ्योरीलाई लगाउँ त। अब यो यहाँ लगाएपछि जुन राजनीतिक खेती बाहिर भइरहेछ नि, उहाँ मतलब धुलीखेलको रेस्टुरेन्टमा, नुवाकोटको रेस्टुरेन्टमा जुन बन्ने र बिग्रिने यी खेलहरू भइरहेछन्, विदेशीहरूसँग बसेर छलफल भइरहेछन्, कतै जर्मनसँग बसेर, कतै अमेरिकनसँग बसेर, कतै इन्डियनसँग बसेर त्यो बनिराखेपछि त्यसप्रति मान्छेको ध्यान नजाओस्, त्यसपछि तपाईँहरू जस्ता मिडियाको ध्यान नजाओस् भन्नका लागि के गर्नुपर्छ त? पार्लियामेन्टलाई यो रेड हेरिङमा हालिदिएपछि तपाईँ हाम्रो ध्यानै जम्मा कहाँ छ?
ध्यानै त्यहीँ जान्छ सबैको।
यो त रेड हेरिङ हो। त्यसैले कारण यो होइन, जस्तो भनौँ न एमाले एक महिना गरेन, त्यो रेड हेरिङ हेर्नुहोस् त, ऊ सत्ताबाट खुस्क्यो, एमसिसी पास गरौँ भन्दा अब उसले गर्न मिलेन, पहिला त जम्मै उनीहरूले ल्याएको हो नि त, त्यहाँ गर्दा उसलाई गाली हुने भयो।
मानेन,
अनि त्यो एमसिसीबाट उम्किनका लागि के भन्दा म त विपक्षी हो, संसद हो, उनीहरूले संसद चलेकै बेला हल्ला गरेर पास गरिदिए। यो रेड हेरिङ। यो कुरो नेपाली युवा र हाम्रा सचेत वर्गले बुझ्नु आवश्यक छ। र म गम्भीर यो अहिले रेड हेरिङको जुन अर्को एउटा भइराखेको छ, यो चाहिँ के भन्दाखेरि यो त्यो नै हो। त्यसैले यो पार्लियामेन्टभित्र जे भइरहेछ त्यो ट्रु होइन, त्यो फल्स हो। जे बाहिर भइरहेछ त्यो ट्रु हो। जे पार्लियामेन्टभित्र भइराखेको छ त्यो जे पार्लियामेन्टभित्र भइरहेको छैन हामी देखिरहेको छैनौँ, जे बाहिर भइरहेछ हामी देखिरहेको छैनौँ, जे पार्लियामेन्टभित्र भइरहेछ त्यो सत्य होइन र त्यो चाहिँ गलत हो।
त्यही देखिरहेको होइन। यो एउटा छानबिन समिति बनाउने सवालमा सत्तापक्ष तयार नदेखिएको जस्तो प्रतिपक्षले जबरजस्त रूपमा यो विषयलाई बढी नै उचालेको जस्तो, यो के मध्यमार्गी केही यसको खोल्न सक्ने
होइन, यसमा म यसमा प्रब्लमै देख्दिनँ। यसमा म प्रब्लम के देख्दिनँ भन्दाखेरि पत्र पनि आयो, रवि लामिछानेले लिएको भन्ने कुरा पनि आयो, अनि त्यो जस्तो हिजो पनि हिमालयन ब्याङ्कको त्यो उसको हिजो पनि आयो हो।
यो इस्यु आएको छ, त्यहाँ लोन लिएको तर नतिरेको भन्ने भयो।
भनेपछि सहकारीबाट कसैले लोन लिने बित्तिकै अपराध हुन्छ, गलत हो। त्यसको दुरुपयोग गर्यो भने पो अपराध हुन्छ त। म बाटामा एकजना केटीसँग सँगै हिँडेँ, अपराध भइहाल्यो। मैले घरसम्म लगेँ, चिया खुवाएँ, अपराध भएर। मैले अब त्यहाँभन्दा उतापट्टि अनुचित कुरा गरेँ भने पो अपराध हो त। भनेपछि कसैले कोअपरेटिभबाट पैसा ल्यायो, ल्याएर उसले दुरुपयोग गर्यो र उसले तिरेन भन्ने अपराध हो। एउटा कुरा के हो भन्दाखेरि यदि रवि लामिछानेले त्यहाँबाट पैसा ल्याएको हो, अरूलाई त थाहा नहो, उसलाई त थाहा छ नि त, उनले आफ्नो भविष्यको लागि पनि यो पैसा तिरेर यसबाट मुक्त हुनु राम्रो हुन्छ, उम्किँदैनन् यदि गल्ती गरे भने उनले उम्किने ठाउँ रहँदैन।
ए
अब होइन भन्छ, मैले गरेको होइन, यो ठाउँमा मैले प्रयोग गरेँ, यो ठाउँमा गएको छ भन्यो भने बाबा देऊ न त भन्न, मैले 1 करोड ल्याएँ, ल्याएर यहाँ हालेँ, यहाँ हालेँ, यहाँ हालेँ, यसको यो भयो भनेर उसले बताउँछ भने बताउन देऊ नि त, निर्दोषिता प्रमाणित गर्न त दिनु पर्यो नि त। तिमीले आरोप गर्नुभन्दा अगाडि म निर्दोषिता प्रमाणित गर्छु भन्छ भने देऊ, सकेन भने त्यसपछि राजीनामा दिएर जान्छ। अनि यो कुन ठुलो कुरो हो र?
ए भने सदनमा बोल्न दिउँ, या पहिले छानबिन समिति बनाऊ।
होइन, सदनमा बोल्न देऊ, त्यो सदन त्यसैका लागि न हो, बोल्न देऊ। त्यो बोल्दाखेरि जो गगनजी हुनुहुन्छ अरूले त्यो उनको पत्र यो के हो भनेर पनि सोधा, अनि त्यो जो जो हो त्यो सबै कुरो सोधा, उसले जवाब दिन सक्यो, आफूलाई क्ल्यारिफाई गर्यो होइन। अनि होइन सकेन भने उसले राजीनामा दिनुपर्छ, उनले राजनीतिबाट मुक्त हुनुपर्छ। अनि होइन म पनि फटाइनी गरेर म पनि राजनीतिमा बन्छु भने म विकल्प होइन भनेर घोषणा हामी घोषणा गरिदिउँ न, यो विकल्प होइन भनेर हामी घोषणा गरिदिउँला नि त्यसपछि। त यो कुरोमा जस्तो सिम्पल उदाहरण लिउँ न, जस्तो यदि तिमी सक्छौ कारवाही गर्न भन्ने, त मोदीले राहुल गान्धीलाई निकालेर कारवाही गरे जस्तो गर नि त, तिमी त्यो पनि गर्दैनौ। तिमी गृहमन्त्री भएर ऊ आएको ठाउँमा बस्छौ पनि, अनि त्यही गृहमन्त्री भएर मञ्चमा गएर बोल्दा सुन्छौ पनि, अनि गृहमन्त्री पनि मान्छौ, गृहमन्त्री पनि मान्दैनौ हुन्छ र? एकैचोटि दुईटा चिज हुन्छ र?
तपाईँको नजरबाट, यो नजिकबाट तपाईँले अब्जर्भ गरिरहँदा डाक्टर साहब, अरू यी पुरानाले छोडिदिउँ अहिलेलाई यी सत्ताको खेलमा पटक पटक यो भन्छ नि कहिलेकाहीँ सेयर गेम, पालो पालो उहाँहरू तिनैजना बनिसक्नु भएको छ, अझै पालो आउला। मैले रविजीको बारेमा जान्न चाहेको विषय उहाँको राजनीति उदय, उहाँको मकसद र उहाँ अहिले सत्तामा जानु र मिसन 84, उहाँको के हो मकसद खास? तपाईँले हेर्नुभएको उहाँ कसरी आउनुभयो, कोबाट आउनुभयो, कि साँच्चीकै भिजनसहित देश बनाउन आउनुभयो कि उहाँलाई तपाईँले के अब्जर्भ गर्नुभयो कि यो मान्छे के गर्न आएको भन्ने लाग्छ?
होइन, मैले उहाँका पछाडि धेरै साथी लागे। म के भन्छु भन्दाखेरि उहाँको पार्टीभित्र थुप्रै जोडिएका मान्छेहरू राम्रा छन्, राम्रा इन्टेलेक्चुअलहरू पनि छन्, तर उहाँहरूको नेतृत्व गलत भयो। नेतृत्व गलत कसरी भयो भन्छु म भन्दाखेरि राजनीतिमा व्हिम्जिकल मान्छेले काहीँ पनि सक्सेस गर्दैन। रविजीको तपाईँको के भन्दाखेरि यति त्यो एक्टिभिजम, अब उहाँले ती सबै कुरा जो पछि आए त्यो कुरा पहिल्यै निप्टेरा गरेर जनतालाई भनेर आएको भए के थियो? अब उहाँले कसरी जस्टिफिकेसन पटक पटक दिएर उहाँ बिग्रिनु भयो रविजी भन्दाखेरि मलाई नागरिकता यस्तो हुनु हुँदैन भन्ने थाहा थिएन, पासपोर्ट।
थाहा थिएन।
अनि यसले त डिसेप्सन हो नि त, यसलाई फेरि लजिकमा डिसेप्सन भन्छ क्या। डिसेप्सनका तिनवटा फर्म हुन्छन्। एउटा डिसेप्सन भनेको मान्छेले आफू जोगिनका लागि प्रयोग गर्ने प्रतिरक्षा हुन्छ, त्यो जम्मैले प्रयोग गर्छन्, संसारका महात्मा गान्धीले पनि प्रयोग गरेका छ। त्योभन्दा परतिरको डिसेप्सन भनेको अलिकति म्यानिपुलेसन हुन्छ, जो क्राइम होइन, जसले अलिकति नैतिकतालाई मात्रै क्वेसन गर्छ। त्यहाँभन्दा परतिर गइसकेपछि चाहिँ त्यो चाहिँ ढाँटी हो, त्यो भने चाहिँ फ्रड हो। डिसेप्सन फ्रडमा लाने काम त उहाँले आफै गरे हो नि त। अब जनताले कहिलेसम्म मान्दिने त? हामी जस्तो बुद्धिजीवीले भनिदिने के उहाँलाई भन्दाखेरि तपाईँ हामीलाई कन्भिन्स गर्नुहोस् न, यो सबै लिएर हामी हुन्छ भन्ने होला, तर कन्भिन्स त गर्नु पर्यो नि त। तर तपाईँले आज यो स्थिति कसले क्रिएट गर्यो? त्यो त उहाँले गर्नुभयो। हिजो यो जम्मै कुरो पुरा गरेर नआएको हुनाले बेनिफिट अफ डाउट त अहिले पनि मान्छेलाई, म लयर हुँ, मैले मान्छेलाई कन्डेम गर्नु हुँदैन, एलेज गर्नु हुँदैन, एक्युज गर्नु हुँदैन, त्यो मेरो काम होइन। बेनिफिट अफ डाउट त शङ्काको सुविधा त दिउँ, तर उहाँले पटक पटक गरेका मिस्टेक्सहरूबाट उहाँ नेतृत्व गर्न नसक्ने स्थितिमा देखिनु भएको छ।
सर, अन्त्यमा बडो राष्ट्रको गौरव एउटा क्रिकेटर सन्दीप लामिछाने एउटा अहिले अदालतको त्यो कचहरीमा खडा हुनुभएको छ, उहाँ उप मुद्दा छ। हामी बहस गरिरहँदा सम्भवतः लाग्छ हिजो हेर्दा हेर्दैमै थियो, आज यसको कन्क्लुजन आउला, एउटा फैसला आउला आशा गरौँ। यो प्रकरणमा जस्तो भोइस बाहिर आयो, एउटा व्यक्तिलाई फसाइयो, प्रपञ्च गरियो, खेलोमेलो गरियो, खेल्न देऊ या त उसलाई जेल हाल, किन यसरी अल्झाएको, किन जालसाज गरेको, ऊमाथि चाहिँ खेलवाड भयो, उसको करियर डामाडोल भयो, विविध किसिमका पक्ष विपक्षमा जनमत देखियो सर। अदालतले पनि डिनाइ गरेको देख्यो, जहाँ चाहिँ न्याय मर्यो कि या न्याय ढिला हुनु या फैसला ढिला हुनु पनि कहीँ कतै अन्याय हो कि भन्ने लाग्यो। जिल्ला अदालतले 8 वर्षको सजाय गर्यो, पुनरावेदन या उच्च अदालतमा यतिखेर बहस छ, सम्भवतः आज फैसला आउला, पक्ष विपक्ष जे भए पनि। जे माहौल बन्यो, जसरी उहाँका पक्षमा जनमत देखिन्छ, तपाईँ उहाँको पक्ष कि विपक्षमा?
होइन, हामी जस्तो मान्छेले पक्ष र विपक्ष भन्नुभन्दा पनि न्यायलाई सामाजिक न्यायको दृष्टिकोणबाट हेर्नुपर्छ। पहिलो कुरो, हाम्रो 3000 वर्ष पुरानो यो 3000 वर्ष पुरानो फौजदारी न्यायको इतिहासमा संसारकै उत्कृष्ट न्याय स्थापित गर्ने देश हो यो। लिच्छवीहरूको पालादेखि 8 तहको अदालत थियो र 8औं तहसम्म मान्छेले निर्दोषिता प्रमाणित गर्न जान्थ्यो, आफूले म निर्दोष हुँ भन्थ्यो, अनि उसले सकेन भने उसले दोष प्रमाणित गर्नु पर्थ्यो। र भनिन्छ के भन्दाखेरि, एकदम भनाइ नै के हो भन्दाखेरि, यदि निर्दोष मान्छेलाई अपराधीकरण गरियो र त्यो निर्दोष रहेछ भने त्यो पाप पनि हो, त्यो अपराध पनि हो। हामी त्यही त्यो ठाउँबाट आयौँ नि। पहिलो कुरो उसलाई कसैले उजुरी दिएको छ, त्यो त अब राज्यले इन्भेस्टिगेसन गर्ने हो, इन्भेस्टिगेसनै त्रुटिपूर्ण भयो, बिल्कुल त्रुटिपूर्ण छ इन्भेस्टिगेसन।
ए भने सन्दीपको केसमा अनुसन्धान गलत तरिकाबाट
मतलब जे प्रमाण खोज्नु पर्थ्यो खोजेन, जे प्रमाणले भोलि यो पुष्टि हुँदैन भन्थ्यो त्यो भयो। तर त्यो किन भयो? पुलिसको गल्ती, सरकारी वकिलको गल्ती। बाहिर जुलुस आएको छ, आएको छ, आएको छ। एउटा इक्जाम्पल दिन्छु, निर्मला पन्तको जुन घटना घट्यो नि, निर्मला पन्तको घटना घट्यो, लास पुलिसले टिप्यो, गएर क्राइम सिन हेऱ्यो, अनि त्यो सबै थोक हेरेर लास टिपेर पोस्टमार्टममा लग्यो। पोस्टमार्टममा लास पुगेको छैन, बाहिरबाट सेक्सुअल ह्यारेसमेन्ट, केटीमाथि बलात्कार भएर मार्यो भनेर जुलुस जुलुस जुलुस, यस्तो तनाव भयो। मेरो त विषय, मेरो पिएचडी पनि त्यही यो क्राइम साइकोलोजी र पुलिस इन्भेस्टिगेसनमा हो। त्यो पुलिसले आतङ्कित भएर के गर्यो भन्दाखेरि त्यो भेजाइनाबाट स्वाब निकाल्यो, भेजाइनाबाट स्वाब निकाल्ने प्रयत्न गर्यो, त्यो पानीमा डुबाएको थियो, बिग्रियो। यदि त्यो जुलुस निकालिदिएको थियो भने त उसले त मृत्युको कच खोज्थ्यो नि, मृत्युको कच खोज्न पनि बिर्स्यो पुलिसले। आतङ्कित भयो उसले यो रेप हो भनेर रेपका प्रमाण मात्रै खोज्यो, पल्टाएर हेऱ्यो, घाउ हेऱ्यो, अनि पोस्टमार्टम भयो, लास विसर्जन गरिसक्यो। अब पछि जब हामीले यो सबै कुराहरू गर्न थालेपछि त मर्यो कसरी भन्ने कुरो पत्ता लगाएको भए त रेप भयो कि भएन थाहा हुन्थ्यो नि।
थाहा हुन्थ्यो नि,
यो केसमा पनि यसै गरी जुलुस। एउटा एक्जाम्पल दिन्छु, यो देशमा कस्तो हुन्छ भन्दाखेरि यो बाहिरको जुलुसले कस्तो न्याय बनाइरहेछ भन्दाखेरि एउटा बुहारी मरिन, परिवारमा रिटायर्ड सहसचिव थिए, उनकी सासू थिइन्, उनको नन्द र देवार थिए, श्रीमान क्यानाडामा थियो, बिहे भयो, 6 महिना पछाडि लिन आयो, ऊ आएको भोलिपल्ट सुसाइड।
सुसाइड,
अब जुलुस निक्ल्यो।
हत्या गर्यो भनेर
तपाईँको 16 वर्षकी पद्मकन्या पढ्ने छोरी पनि पुलिसमा, छोरो पनि, देवर पनि पुलिसमा, लोग्ने पनि, सासू पनि, सबै सबै।
सब समातिदियो,
अनि मैले त्यति बेला एकजना ठुलो मान्छे एक्टिभिस्ट हुनुहुन्छ महिला अधिकार, अनि महिलाले महिलालाई पनि रेप गर्छ, किन लगायो त्यो सासूलाई भनेर। पछि पुनरावेदन अदालतमा पुगेपछि लोग्नेलाई राखेर बाँकीलाई छोड्यो। पछि हेर्दै हेरेन 3 महिना 4 महिना पछाडि कोही मान्छे त्यो चिनेको सहसचिवको तर्फबाट म कहाँ आउनुभयो, यो सर एकपल्ट यो फाइल हेर्दैन, हामीले त यो अब के बाँच्नु, सबै मर्नुपर्ने स्थिति। हेर्दाखेरि पोस्टमर्टम रिपोर्टमा स्टोमेकमा 3 months इम्ब्रोई भनेर लेखेर छ। न पुलिसले देख्यो, न सरकारी वकिलले देख्यो, न वकिलले देख्यो। 3 महिना पछाडि अनि त्यो पेटमा इम्ब्रोई 12 हप्ताको बच्चा छ, लोग्ने क्यानाडामा छ। अनि मैले त्यति बेला म गएँ बहस गर्न त्यो मुद्दामा, मैले भने श्रीमान यो विचित्रको मुद्दा छ, उनी म्यारिड हुन्, उनको यो 3 महिनाको
बच्चा देखियो।
बच्चा देखियो, त्यो मैले यो पत्र ल्याएँ, गाइनोकोलोजिस्टको पनि ल्याएँ त्यहाँ टिचिङबाट, यो अर्को पत्र पनि ल्याएँ, इन्टरनेटबाट प्रेग्नेन्ट हुनुभएछ भनेर हँसाएको थिएँ क्या। हेर्नुहोस्, त्यही केसले पछि उनीहरू छुटे। अब यसमा यो केसमा पनि यसरी खोद्या भए हुन्थ्यो। एक दोस्रो कुरो हामीले मान्ने कुरो के हो भने ऊ जबसम्म गिल्टी प्रमाणित हुँदैन पहिलो तहको यो पुनरावेदन अदालतबाट, अहिले त ऊ निर्दोषै हो नि त,
उसले दाबी पनि गरेको छ म माथि चाहिँ षड्यन्त्र भयो भनेर सन्दीपले त भन्दै आएकै छ।
त्यही त हो त, होइन। उसलाई जब अदालतले अब जिल्ला अदालतको फैसला कानुनको इन्टरप्रिटेसनबाट पनि कायम हुन्छ अनि ऊ अपराधी हो। तर आज त ऊ के हो भन्दाखेरि तपाईँ र म जस्तै नर्मल मान्छे हो, उसले चाहिँ के भन्दाखेरि संसारभरि उसले बिहे गर्न पाउँछ, कोही केटी तयार भयो भने उसले जग्गा बेच्न पाउँछ, उसले जग्गा किन्न पाउँछ, अनि उसले खेल्न पाउँदैन राष्ट्रका लागि। अझ त्यसमा हामीले ल्याएको पछिल्लो कानुन, म महान्यायाधिवक्ता हुँदा आएको कानुनहरू, त्यसमा त के छ भन्दाखेरि यदि पहिलोचोटि हो यो भने अनि त्यसपछि मान्छेको एउटा प्रतिष्ठा र इज्जत छ भने त्यसलाई अदालतले प्यारोलमा राख्न पाउने कानुन छ भनेपछि यो बाहिरको नाटक के हो? यो नाटकमा अब यसले के देखायो भन्दाखेरि एकातिर त्यो एउटा राम्रो खेलाडी, एकदम तपाईँलाई म प्रश्न भनिदिन्छु, मैले इन्डियामा गएको बेला थाहा पाएको, इन्डियनहरू उसलाई नेपालको टिमबाट खेल्न दिन चाहँदैन।
ए अँ, आज बडो मजा खोल्नुभयो तपाईँले, यो त एक्सक्लुसिभ हो।
मसँग कुरा भएको छ, मसँग चाहिँ यो भएको छ। अब उहाँले प्रयोग गरे वकिलहरूको बहस पनि त्यस्तै छन्। उनीहरूको भनाइ के होइन, उनीहरूको भनाइ के थियो भन्दाखेरि उसको हाइट पनि अलिकति अग्लो भए चाहिँ यति यो के भन्छ क्रिकेटमा यति राम्रो ट्यालेन्ट अर्को हुँदैन थियो अरे।
त्यति क्षमतावान हो सन्दीप।
त्यहाँको मलाई एकदमै राम्रो, धेरै पावरफुल, धेरै राम्रो मान्छेले भनेको कुरा यो।
ए
अनि उनीहरूले इन्डियामा लगेर खेलाउन पनि खोजेको, तर यो मान्छेको प्रब्लम चाहिँ के रहेछ अरे उनले भन्दाखेरि अलिकति त्यो सन्की क्या, उसले इन्डियामा पनि खेलेर नेपालमा पनि खेले भए हुन्थ्यो, तर उसको त्यो उनीहरूको भनाइ चाहिँ के थियो भन्दाखेरि त्यो जुन नेपालीहरूको स्युडो नेसनलिजम छ त्यो बोकेरै आयो यहाँ भन्थ्यो क्या, एन्टी इन्डियन त्यसले हो।
ए अँ ए अँ एन्टी इन्डियन।
तर उनीहरूको चाहिँ के भन्दाखेरि अब पाकिस्तानीहरू सबैतिरको क्रिकेटमा इन्डियाको क्रिकेट पनि गएको हुना यस्तोमा यो नेपाल ननिक्लियोस् भन्ने एउटा खेल छ। त्यो कहाँ लेभलमा, मोदीको लेभलबाट होइन, योगीको लेभलबाट होइन, त्यो होइन, त्यो कहाँको लेभलबाट भन्दा यो यहाँ बसिया रका एजेन्टहरूको लेभलबाट क्या। यहाँ बसिया जुन रका लेभल ती त यहाँका हामी जस्तै छन् नि, त्यो पनि छ।
पर सन्दीपमाथि ठुलो षड्यन्त्र भयो तपाईँको निष्कर्ष
हो। अनि म यसलाई ठुलो कुरो मान्दिनँ, ठिक छ बाबा खेल्न जान, अदालतले उसलाई प्यारोलमा राखेर खेल्न जाँदा हुन्छ। अनि उसले के भन्दाखेरि भोलि अदालतलाई मिडियाले किन ट्रायल गरेर प्रेसर दिने? अदालत कहाँ के गरिरहेछ भने बाबा ठिक छ, वादी र प्रतिवादीको बिचमा भिडन्त चल्ने, एमिकस क्युरी बोलाउन, हामीहरू जस्ता मान्छेलाई बोलाउन नि, तटस्थ दुवैको तर्फबाट फाइल देऊ न हेर्न। अदालत त्यो गर्दैन। न्यायाधीश पनि पोलिटिक्स गरिरहेछ चर्चित बनेर, ओके, तल पनि पोलिटिक्स, वकिल पनि पोलिटिक्स, पोलिटिक्स पनि पोलिटिक्स। अनि यो एउटा जो राम्रो खेलाडी हो, मेरो दृष्टिकोण उसले यो अपराध गर्दैन भन्दैन, मबाट पनि अपराध हुनसक्छ, तपाईँबाट पनि हुनसक्छ, तर यो देशको एउटा राम्रो खेलाडी हो।
सबैबाट।
राज्यले उसका ती अपराधमा गरेका गल्तीहरूलाई करेक्सन गर्दै सजाय पनि दिँदै उसलाई एउटा उन्नत खेलाडीको रूपमा विकास गर्ने राज्यको दायित्व हो कि उसका बाबुआमाको दायित्व हो?
Thank you so much, धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
Thank you.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता आजको यो विशेष अङ्कमा प्राध्यापक डाक्टर युवराज संग्रौलासँग संवाद गर्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।